1.5 लाखको लगानीमा सम्पन्न भएको सिँढी। सुनको डायमन्डको ओरिजिनल सिरानीका साथ हामी सुतिरहेको। पानी दे दे, यतिले पुगेन, अझै दे दे। आइयामा साला। सो गाइज, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानल, मेरो युट्युब च्यानल सिरुमन ब्लग्समा। सो फेरि पनि म तपाईहरुको नातिनी, बुहारी, छोरी सबै खै के अब सानो के लाउँदाखेरि ढिलो हुन्छ, सबै आइसके, जसको जे जे पढ्छु म। सो म आइसकेँ फेरि पनि नयाँ जोस जाँगर सहित। यो चाहिँ म घर लिप्दैछु, त्यही भएर मेरो हात यस्तो भएको, माइन्ड नगर्नु होला, यस्तै हो होइन। के भन्ने थिएँ, नयाँ जोस जाँगरका सहित म आइसकेको छु फेरि पनि। यो भिडियोमा देख्न सक्नुहुन्छ। आज मलाई बहुत अल्छी लागिरहेछ, घरमा कोही पनि छैन, म चाहिँ अहिले अनि एक्लै घर लिप्दै बसिरहेको छु जिन्दगीमा। आज दोकानमा काम थिएन, सो म नगइरहेको छु। मेरो अनुहार चाहिँ धमिलो धमिलो देख्दै हुनुहुन्छ होला तपाईँहरूले, because आइयामा साला, किनभने मैले मुख नधुइछु गाइस, मैले मुख नधुई भात खाइदिएको। कति धुनु यो मुख धोएर धोएर खिनु आँटिसक्यो, त्यही भएर मैले चाहिँ मुखै नधुइछु गाइस। लाइट पनि नभएर हो, ध्वासी भएर पनि हो, क्यामेराले गर्दा पनि सबैले हो, तर पनि ठिक छ। मेरो नाकको दुलो चाहिँ खतरा देखिन्छ क्या। सो मैले फोन राखिदिएको, स्टे ट्युन गाइस। म के गर्छु त अब आगे क्या करूँगी मैं, मुझे खुद नहीं मालूम, तो आप लोगों को क्या पता। सो त्यही हो गाइस, अब एकछिनमा म के गर्छु मलाई थाहा छैन। अब गऱ्यो भने तपाईँहरूलाई देखाउँछु, देखाउने चिज भयो भने, नभए सोचौँला, विचार गरौँला। घरैसी काम गरेर मेरो दिनचर्या बिताउन गइरहेको छु। ठिक छ, आज घाम पनि त्यति धेरै लागेको छैन। सो म के के गर्छु एकछिनमा तपाईँहरूलाई देखाउँछु कि बाई गाइस। फाइनली मैले चाहिँ मेरो घर लिपेर सिद्ध्याएँ, यता पनि अघि लिपेको। सो अब म हात धुनेवाला छु। मेरो घरमा भएको अलिअलि कामकाज सिद्ध्याएँ र अहिले चाहिँ म अब ओडा टोलतिर जान लागेको। यसो व्यवहारिक कामहरू छ अलिकति, त्यही भएर के हो त्यो म पछि भन्नेछु हजुरहरूलाई। अहिले चाहिँ म जान्छु। बोजूलाई कल गरेको, कलै उठाउनु भएन, घरमा हुनुहुन्छ कि हुनुहुन्न, त्यही पनि म गइहेर्छु गाइस। मैले यति धेरै लुगा धोएको भर्खर, त्यही भएर मेरो हात सेतो भइरहेछ। अहिले चाहिँ म डेढ लाखको लगानीमा सम्पन्न भएको सिँढी चढेर आएको, हेर्न सक्नुहुन्छ। 1.5 लाखमा बनिएको सिँढी हाम्रो टोलको, तर यहाँ बिचमा चाहिँ छैन फेरि। यो कस्ता है, I love this फुल, टिप्दिहालौँ न होइन। यसको बिउ लगेर मैले धारा छेउमा रोपिदिएको छु, let's see फुल्छ कि फुल्दैन भन्ने कुरो हो। यो हाम्रो बजार, सुकिनास भइरहेको बजार। यहाँ चाहिँ मासु काट्दै धमाधम हुँदै रहेछ। अनि के भयो, के भयो? फोन गर्छु उठाउँदैन सुड्डीहरूलाई। त्यही भएर अघि मैले त फोन गरेको, तपाईँ नै त नउठाउने। अघि 12 बजीतिर हो, खै फोनै उठाउनु भएन त नि। यो चाहिँ ओडार टोल, किनभने ओडारै ओडारको तलपट्टि यो टोल छ, हाम्रो चाहिँ ओडारदेखि माथि हो, त्यही भएर हामी यो ओडार टोल, किनभने यहाँ ओडारै ओडारको मुनि छ, त्यही भएर यसलाई ओडार भन्न आउँदैन यार, ओडा ल हो त्यही टोल। अनि यहाँ योदेखि माथि हाम्रो टोल, हाम्रो चाहिँ अधेरी टोल हो। यो चाहिँ ओडारे टोल। पानी परेको बेला ओत लाग्ने हुन्छ यो ठाउँदेखि चाहिँ, ओडारै ओडार छ के, बस्दा नि हुन्छ गाइजहरू, त्यही हो।
नाचिदिन त एकताल, एकताल नाचिदिन त। कस्तो अनि भारती जस्तो नाच्नु भनेको त।
त्यो छ त तेरो।
कान्छी बोजू जग्गा निगार खाएर माथिरहेछन्। कस्तो अनि
रिसाउँछ होला।
आउँदैछ त, को चाहिँ रिसाउँछ? सो गाइस, हामी चाहिँ कान्छी बोजूको घरमा आइसक्यौँ। म किन आएको भन्नु त?
मैले के थाहा?
अघिदेखि फोन गरेको उठाउँदै उठाउँदैन। धोकेबाज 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 हौ तिमी। नाचिदिन, नाच्नु न।
के लगा त।
किन? अलमलमा परे म त। त्यति पर पुगेछ। ढङ्ग्री त ढङ्ग्री भइहालेछ त नि। सो यो गाइस, तपाईँहरूलाई यो फुल कतिको तपाईँहरूको गाउँमा फल्छ फल्दैन सहरतिर होइन, हाम्रोमा चाहिँ एकदम दामी दामी फुलिरहेछ कि यसको सिजन त्यहाँ पनि छ। मेरो क्यामेरा कमाल हेर्नु न, यहाँदेखि नै यस्तो दामी फुल, त्यहाँदेखि अनि अब यस्तो फुललाई होइन, फुल भयो नि यस्तो गर्न नि मिल्छ कि। This is our jewellery. This कसम टूट गया, कोई बात नहीं, हम अर्को करेंगे। देख्न सक्नुहुन्छ। So how do I look? म चाहिँ यहाँ शिरबन्दी लाउँदैछु, सुनको डायमन्डको शिरबन्दी। अरे नि
किच्चे होला हौ भन्नु।
किच्चे छ अघि पुऱ्याएर आउनु है फुपू।
कस्तो बच्चा मौना पछ्याएर नै तिनीहरूले।
मेरो शिरबन्दी त कुच्चिहालेछ,
अन्त है
कुण्डल मात्र कस्तो देखिरहेछ।
राम्रो छ।
तपाईँ चाहिँ नजानु भएको पर? बाजे कहाँ जानुभयो?
बाजे।
आयो आइज, इला ल ल आउनु आउनु आउनु, यता आउनु आउनु, यहाँ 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 आऊ। आमा मी त किन कराएको तिमी? कसले एक्लै छोड्यो? हाम्रो सानी यत्रो थियो, कत्रो भइसक्यो। ओ ल ल ल ल ल ल यता ल। के खाने? के खाने? मासु खाने कि माम खाने कि बिस्कुट खाने? ल लुजा। ओरिजिनल सिरानीका साथ हामी सुतिरहेछौँ।
रवि लामी। सो गाइज म चाहिँ आएको 10 घन्टा भइसक्यो। कान्छी बोजूले जुम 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 भनेको मान्दै हुन्न। के गर्नु गाइज, मारिदिउँ यो कान्छी बोजूलाई। के गर्नु गाइज, मलाई फसाउनु भयो यो कान्छी बोजूले। रातको यति बजिसक्यो, बादल पनि देख्न सक्नुहुन्छ। रातको 7 बजे हामी बाटोमा भौतारिँदैछौँ यस्तो र
आज के छ जय? के हो र आज?
गाह्रो छ। अब चाहिँ घर जान आँटेको म चाहिँ। यो कान्छी बोजू मलाई पुर्याउनु जाँदै हुनुहुन्छ।
होइन, मान्छे पो कराउँदैछन् अनि आज के हो र भनेको नि।
ए ऊ होला हौ, पानी they they यतिले पुगेन अझै they they, के भन्छ त्यसलाई,
ए
मासु खाने
त्यो गरेको
भइसक्यो। हामी भर्खर आउँदैछौँ।
रक्सी बोकेर
के गर्नु गाइस, यस्तै छ जिन्दगानी।
जस्तै हुन्छ यो रक्सी।
So yes guys, bye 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 guys, अर्को भिडियोमा भेटौँला।
होला, धन्यवाद।
आजको भिडियो यस्तै भयो, ठिकै छ छैन?
छ भने त मार्नु।
मेरो अनुहार देखिरहेको छ होइन गाइज? कान्छी बोजूले देख्नु भएको छ छैन नि, मेरै हो। सो यति भन्दै आजको भिडियो हामी यही टुङ्गाउन चाहन्छौँ। रात पनि परिसक्यो धेरै, अनि अब हामी सुत्नु पनि पर्छ नि त होइन। सो के बाई बाई गाइज, अर्को भिडियोमा भेटौँला।
यहाँ दिदीको बिग पङ्खीहरूले हेर्दैछ, हामीले हेर्दैछौँ है।
के भन्छ त्यसलाई, same video but different days. अनि मेरो यहाँ अम्बिकाले फोन गरिसकेको अवस्था छ। गाइज आज चाहिँ हाम्रो घरमा जोइ साप आइराख्नु भएको छ। अनि यहाँ बहिनीहरू फोन गरिहालेको अरे। के अरे खानु पर्यो नि अब यसो ससुराले आएपछि। सो जोइ सापलाई पुऱ्याएर हामी चाहिँ घर आइसक्यौँ र अब यहीँ हाम्रो घरको काम एक दुईवटा गर्नुपर्ने छ। अनि म चाहिँ अब खाजा बनाउन आँटिरहेको छु। अनि सुस्मिति चाहिँ करेन्ट लगाएर झट्का लागिरहेको छ यसको भुँडीमा, अनि सुतिरहेको छ। अनि अब यो धन्दा गर्नुपर्ने छ मैले यार। Keep watching my video.
अनि यो भिडियो चाहिँ सिरेलाई पठाउनु भनेर बनाउनु लगाएको, यसले हामीलाई घुमाउनु लगाएको र यता हाई गर्दै अरे, हाई गर्दैछ। यो भिडियो चाहिँ तलै पठाउने हो रुबडी। ल ए एडिट गरेर हाल है यो भिडियो चाहिँ। ओके। यो चाहिँ हिँड्दै चाहिँ हामीलाई घुमाउनु ल्याएको अरे। अघि स्कुटीमा उडी पनि अरे एकचोटि भन्दै चाहिँ। उसको चप्पल चाहिँ यत्रो फिस चप्पल लाएर हिँड्दैछ। अहिले चाहिँ हामी कति सेकेन्ड थर्ड पुलमा आयौँ होला। सर चाहिँ बाटो देखाउँदै अगाडि हिँड्दैछ है हामीलाई। सो गाइज है, यो चाहिँ सिरुनाको भ्लगमा, सिरुवन भ्लगमा हाल्नु लागेको भिडियो हो।
यहाँ पनि रोड त रहेछ त, हेर्नु त।
ठोकिराख्यो।